ऋण नलिने माथि मुद्दा चलाएको भनेर भन्ने कुरा आएको छ। वास्तवमा ऋण लिनेहरूलाई चाहिँ किन मुद्दा चलाइएन त भनेर भन्ने कुरा पनि छ होइन।
ए
अब यो चाहिँ अब यसको आफ्नै उयोहरू छन्, यही नै हो कुराहरू।
हो, मोटामोटी यिनै यिनै हुन्।
अहिलेको आज उठेका कुराहरू नै हुन्।
एउटा कुरा चाहिँ तपाईँले बोल्दै गर्दा उहाँकै तथ्यलाई टेकेर भन्नुभएको होला।
अपराध नभएर त्यो रवि लामिछानेलाई जुन मुछियो त्यो चाहिँ घटना हुनसक्छ, किनभने त्यो घटना होइन भने त्यसबाट लाभ उहाँले प्राप्त गर्नु चाहिँ कहाँ भयो त? पोइन्ट अफ इन्ट्री भनिसकेपछि तपाईँ पैसा जमा गर्न जानुहुन्छ ब्याङ्कमा, ठुलो अमाउन्ट जमा गर्न जानुहुन्छ, त्यो अमाउन्ट जमा गर्न जाँदाखेरि त्यो पैसाको स्रोत ब्याङ्कले खोज्छ।
हो। नमस्कार, स्वागत गरेँ यहाँलाई। म चिन्दछु र पनि जनताले नै चिन्नु पर्यो। अलिकति आफ्नो परिचय दिइदिनुहोस्।
म सुरेश कुमार पोखरेल होइन, मेरो झापा हो होइन, त्यही हो।
त्यही हो। अनि भर्खर बहस गरेर
बस भइरहेछ अहिले हजुर बस भइरहेछ।
बहस भइरहेको छ।
फर्स्ट आवरदेखि नै रवि लामिछानेजीको तर्फबाट बहस सुरु भयो, त्यसमा चाहिँ सुशील पन्तले सुरु गरेर चाहिँ अहिले यो टी ब्रेक भएको छ।
सुशील पन्तले एकजनाको सक्यो, बाँकी अब जारी छ। अब तपाईँहरूको पालो आउने हो।
अब यसपछि कसले गर्नुहुन्छ त्यसपछि वरीयताको क्रममा हुन्छ।
के कस्ता कुराहरू उठिराखेका छन् अब ठ्याक्क बहसको दौरान? तपाईँ त टिपोटै गरेर टिपेक्स लाएर
अब उठेका कुराहरूको कुरा गर्नु, उठेका कुराहरू चाहिँ के छन् त भन्दाखेरि अब यो आजको बहस भनेको पूर्वपक्षका लागि थुनामा राख्ने कि धरोटी अथवा तारिकमा साधारण तारिकमा छोड्ने भनेर भन्ने कुरा मात्रै हो, अरू कुरा केही पनि होइन।
हो।
र त्यसमा पूर्वपक्षका लागि थुनामा राखेर अथवा त्यो गर्नलाई प्रमाण के छन्, प्रमाणको अवस्था के छ, प्रमाणले के भन्छ होइन। वास्तवमा रवि लामिछाने नै एकदमै पुरै प्रमाणले दोषी देखाउँछ कि देखाउँदैन भनेर भन्ने कुरा मात्रै हो।
ए अनि नै तर्कहरू के कस्ता आइरहेका छन्, तथ्यहरू के कस्ता आइरहेका छन्, त्यो विषय सोधेको हो मैले। त्यो त पूर्वपक्षका लागि हो भन्ने कुरो त जगजाहेर छ। बाँकी बयान
तथ्यहरू चाहिँ के छ भने यो एउटा घटना हुन सक्दछ, यो घटना हो यो, किनभने यो चाहिँ सहकारीबाट पैसा आएको हो, यो गोर्खा मिडियामा आएको कुरालाई इन्कारी गर्न सकिँदैन। तर त्यो गोर्खा मिडियामा आएको पैसा चाहिँ एउटा चाहिँ त्यसबाट अपराध नभएर त्यो रवि लामिछानेलाई जुन मुछियो त्यो चाहिँ घटना हुनसक्छ, किनभने त्यो घटना होइन भने त्यसबाट लाभ उहाँले प्राप्त गर्नु चाहिँ कहाँ भयो त होइन। लाभ प्राप्त गरेको पनि देखिँदैन। त्यस कारणले गर्दाखेरि कुनै पनि क्रिया अपराध हुनका लागि त्यसमा लाभ प्राप्त गरेको हुनुपर्छ, लाभ प्राप्त गरेको अवस्था देखिएको छैन भनेर चाहिँ सुशील पन्तजीले गर्नुभएको छ आज होइन।
तपाईँहरूको तर्क सुशील पन्तले भन्नुभयो। अरू के भन्नु?
त्यस्तै गरेर चाहिँ के छ भने यो जाहेरी दरखास्त, यो मुद्दाको जाहेरी दरखास्त नै हदम्याद कटेर आएको अवस्था भन्ने कुरा आएको छ, एउटा गम्भीर प्रश्न उठेको अवस्था छ।
ए भनेको त्यो त्यसलाई क्लियर गरिदिनु न अलिकति।
अब हदम्याद कटेर आएको भनेर भन्ने कुरा छ र हदम्याद कटेको नकटेको भनेर भन्ने कुरा चाहिँ अब सम्मानित अदालतले हेर्ने कुरा हुन्छ होइन। त्यस कारण
उहाँले के तर्क पेश गर्नुभयो? हदम्याद कटेर आएको मुद्दा भनिसकेपछि यो त मजबुत हुनु पर्यो नि त यसको तथ्य तर्क।
हो अब 90 दिनभित्र मुद्दा दर्ता गरिसक्नुपर्ने होइन। यो असोज 6 गते छवि जोशी समातिनु भएको हो र त्यसको मितिले यो 7 गते मुद्दा दर्ता भएको छ। यो 7 गते दर्ता भएको मुद्दा चाहिँ हदम्याद कटेर आएको छ भनेर भन्ने कुरा छ। यसलाई क्यालकुलेसन गरेर हेरेको छैन मैले चाहिँ होइन।
ए उहाँको सुशील पन्तको तर्कको कुरो भयो यो।
त्यस कारणले गर्दा यो कुराहरू छन्, हो त्यो छ। अनि अर्को के छ भने पोइन्ट अफ इन्ट्रीको कुरा आएको छ। हेर्नुहोस्, पोइन्ट अफ इन्ट्री भनिसकेपछि तपाईँ पैसा जमा गर्न जानुहुन्छ ब्याङ्कमा, ठुलो अमाउन्ट जमा गर्न जानुहुन्छ, त्यो अमाउन्ट जमा गर्न जाँदाखेरि त्यो पैसाको स्रोत ब्याङ्कले खोज्छ।
त्यो भने के? हो हो,
स्रोत यदि तपाईँले सही दिन सक्नु भएन भने त्यो राज्यको च्यानलमा उसले खबर गर्छ र त्यो पैसा त्यो पैसामाथि प्रश्न त्यतिखेरै उठ्छ।
कहाँबाट आयो?
त्यो पैसामाथि प्रश्न त्यतिखेर उठ्नुपर्ने कुरा हो।
ब्याङ्कले लिने बेलामा, जम्मा गर्ने बेलामा।
हो त्यतिखेर राज्य त्यतिखेरदेखि छ, राज्य निरीह छैन, त्यतिखेरदेखि राज्य छ र राज्यले त्यतिखेरदेखि गर्नुपर्ने। अब पैसा त्यहाँबाट उम्किएर आइसकेपछि अब गोर्खा मिडिया भनेको छुट्टै संस्था, छुट्टै परिवार हो, छुट्टै ऐनबाट चाहिँ सञ्चालन भएको छ, सहकारी छुट्टै ऐनबाट सञ्चालन भएको छ, त्यहाँ छुट्टै परिवारले सञ्चालन गरेका छन्।
हो,
त्यस कारणले गर्दाखेरि यो परिवारमा यो यसमा आइसकेपछि त्यसको चाहिँ के छ भने स्रोत त्यही खोज्नु पर्थ्यो।
स्रोत त्यहीँनिर खोज्नु पर्थ्यो भन्ने कुरो यो सम्पत्ति शुद्धिकरणको सवालमा कि
यो सम्पत्ति शुद्धिकरण पनि र सङ्गठित कुरा पनि लागु हुन्छ नि हो, त्यो जोडियो नि त्यसमा, त्यसमा जोडिन्छ।
स्रोत खोज्ने कुरा त त्यही भयो नि, सङ्गठित अपराध पनि, यो दुइटै। अनि अर्को पोइन्ट
त्यस कारणले गर्दाखेरि यो यो प्रश्न अहिले उठाउने होइन, यो मुद्दा अहिले चलाउने होइन, त्यो त्यतिखेरै गर्नु पर्थ्यो। राज्य त्यतिखेर चाहिँ के छ भने प्रश्न राज्यमाथि गर्नुपर्ने अवस्था रहेको छ भनेर भन्ने कुरा चाहिँ आएको एउटा बहसको क्रममा उठेको छ।
हो,
त्यस्तै गरेर चाहिँ राज्यले सम्पत्तिलाई सडाउँदैछ मुद्दाका नाममा, सहकारी पीडित अझै पीडित हुँदैछन्, जति जति मात्रै हुनुपर्ने थियो त्योभन्दा बढी हुने सम्भावना रहेको छ, किनभने त्यो सम्पत्तिमाथि नै ताला लगाएको छ मुद्दाको नाममा राज्यले।
थप पीडा दिँदैछ।
अहिले दशौँ वर्षसम्म मुद्दा चलाइरहेको छ। अहिले चाहिँ के छ भने देशभरि हेर्नुहोस्, सम्पत्तिहरू, गाडीहरू, कारहरू होइन, जिपहरू अदालतमा सडिरहेका छन्।
हो,
त्यस्तै गरेर यो सम्पत्ति पनि सड्ने त होइन, सडिरहेको अवस्था छ। र यो एउटा देवानी एउटा हो एउटा
यो त देशको चिन्ता भयो, यो त देशको चिन्ता भयो। मुद्दा कति बलियो भन्ने कुराका विषयमा अलिकति यो चाहिँ देशकै चिन्ता भयो, त्यो किन चाहिँ यसो गरेको भन्ने कुरो भयो होइन।
यो देशकै चिन्ता भयो होइन, होइन, यो देश होइन, सहकारी पीडितको कुरा हो, सहकारी पीडितको कुरा हो।
यो तथ्य र त्यही त पीडितको कुरो
यो देशको मात्रै होइन, देशसँग त मैले जोडेको हो यो अहिले यहाँहरूलाई अहिले जोडेको चाहिँ यो मैले जोडेको हो।
हो,
यो सहकारी पीडितको पनि कुरा हो नि त। पीडितले वास्तवमा राहत पाउने, न्याय पाउने त कतै त्यो सम्पत्ति बेचबिखन गरेर, त्यो सम्पत्ति गरेर
राज्यको प्रमुख दायित्व फिर्ता गराउनु हुनु पर्थ्यो।
गर्नु पर्थ्यो।
राज्यको भनेको सहकारी पीडितहरूको चाहिँ नि त्यो डुबेको रकम त त्योभन्दा पनि त्यसलाई चाहिँ मुद्दाको नाममा त्यो त्यत्तिकै राखियो, राज्य अन्तै अन्तै लाग्यो भन्ने तपाईँहरूको तर्क।
हो हो राखियो, ताला लगाएर राखियो, राज्य अन्त अन्तै लगाएर घुमिरहेको छ भनेर भन्ने कुरा उठेको छ।
थप पीडा भयो यसले गर्दाखेरि पीडितलाई भन्ने तपाईँहरूको त्यो कुरो,
सहकारी पीडित वास्तवमा पीडित हुँदैछन् भनेर भन्ने कुरा हो।
थप पीडित हुँदैछन्,
हिजोसम्म पीडित थिएनन् भने पनि अब पीडित हुँदैछन्। सम्पत्ति त छ नि त, सम्पत्ति त काहीँ न काहीँ छ होइन।
त्यो रोक्का भयो।
अब गोर्खा मिडियामा गएको पैसा तलबको रूपमा गयो होला, काहीँ काहीँ चलो होला, सम्पत्ति त्यहाँ पनि जोडिएको अवस्था छ, प्रोपर्टी त्यहाँ पनि छ, त्यसलाई चाहिँ भ्यालुएसन गरेर बेचबिखन गरेर पनि सम्पत्ति उठ्न सक्थ्यो होला भनेर भन्ने कुरा चाहिँ उठेको अवस्था छ।
हो, अर्को
र ऋण नलिने माथि मुद्दा चलाएको भनेर भन्ने कुरा आएको छ। वास्तवमा ऋण लिनेहरूलाई चाहिँ किन मुद्दा चलाइएन त भनेर भन्ने कुरा पनि छ होइन।
ए
अब यो चाहिँ अब यसको आफ्नै उयोहरू छन्।
हो, मोटामोटी यिनै यिनै हुन्।
यही नै हो कुराहरू अहिलेको आज उठेका कुराहरू नै हो,
एउटा कुरा चाहिँ तपाईँले बोल्दै गर्दा उहाँकै तथ्यलाई टेकेर भन्नुभएको होला कि यदि पैसा परिचालन भएको हो भने काहीँ न काहीँ त देखिनु पर्थ्यो, रवि लामिछाने त्यसबाट लाभान्वित भएको हुनु पर्दथ्यो भन्ने तर्क पनि पेश गर्नुभयो सुशील पन्तले भनेर भन्नुभयो होइन?
देखिनुपर्छ।
कि तपाईँको तर्क हो यो?
यो यी उठेको अदालतमा उठेको अदालत जति भनिरहेको छु मैले, यो अदालतमा उठेको कुराहरू भनिरहेको छु र बहसभन्दा बडा बाहिरका कुराहरू मैले गरेको छैन।
उहाँकै कुरो हो। अहिले बहस भइराखेको तपाईँले गर्नुभएको छ नि, यो टिपोट गरेरै आउनु भएको छ भनेको त्यो त गोर्खा मिडियामा गयो भन्ने कुरो छ नि त।
यो टिप्पणी
सम्पत्ति कहाँ गयो भन्दाखेरि गोर्खा मिडियामा गयो।
गोर्खा मिडियामा मात्रै गयो भन्न पनि सकिँदैन। अहिले गोर्खा मिडियामा गएको कुरामा दाबी लिएर सरकार आयो।
हो,
सम्पत्ति त अहिले त्यो सम्पत्ति ल्याउने प्रमुख पात्र त राज्यको निगरानीमा राज्यले काहीँ न काहीँ त राखेको छ, राज्यको नजरमै छ होइन। र जीबी राई राज्यको नजरमै छ,
जीबी राई राज्यकै निगरानीमा छन्,
राज्यको निगरानीमा राज्यको नजरमै छ कि हो।
राज्यको नजरभन्दा पर छैनन्।
किनभने यो जीबी राई भनेको ओसामा बिन लादेन होइन, बुझ्नुहोस् है, ओसामा बिन लादेन होइन। राज्यका गुप्तचर निकाय छन्, राज्यको सुरक्षा संयन्त्र छ, राज्यको पहुँच छ, अन्तर्राष्ट्रिय जगतमा पहुँच छ। र अर्को कुरा मैले उठाउन कुरा खोजेको त जनताको अदालतमा चाहिँ के हो भने यो जुन सम्पत्ति छ, जुन जीबी राई जहाँ छन् नि, त्यो देशमा पत्राचार गरेर राज्यले यो ऐन कानुन ऐनको दफा प्रयोग गरेर उसको सम्पत्ति त्यहाँ फ्रिज गर्न सक्छ। बाहिर गएको हुन सक्ने सम्भावना पनि छ। सम्पत्ति यहाँ गोर्खा मिडियामा मात्रै को कुरा जिकिर छ, यहाँ मान्छे छ, अहिले बेपत्ता छ, मलेसिया छ हो, ठुलो
छैन, मलेसिया भनिएको छ अथवा कतै। तर तपाईँले भनेको ओसामा बिन लादेन होइन, ऊ सुरुङ खनेर बसेको छैन, काहीँ न काहीँ राज्यको नजरमा छ, झ्याप्प समातेर च्याप्प समातेर झ्याप्प भित्र हाल्नु पर्थ्यो भन्ने तपाईँको कुरो।
हो हाल्नु पर्थ्यो भनेर भन्ने कुरा हो होइन। अब अरू त्यो मात्रै होइन, जति सम्पत्तिको दाबीको कुरा यहाँ आयो नि, त्यो त्यतिमा नभएर त्यो ठुलो धनराशि चाहिँ जीबी राईले आफूसँगै मलेसियामा पनि त लगेको छ।
मेन मान्छेलाई
त्यो सामान्य अनुमान गरौँ त, मलेसियामा जाने मान्छे खाली हात टोकरी लिएर त, रित्तो टोकरी लिएर त मलेसिया गएको होइन, त्यहाँ बाँच्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो होइन।
त्यहाँ बाँच्नु पनि त पर्यो।
त्यस कारणले गर्दाखेरि यस्ता खालको यो दिग्भ्रमित पार्ने हिसाबले अब यो खालको आइरहेको छ। जे होस्, सम्मानित अदालतलाई मेरो आफ्नो
मुख्य तपाईँको तर्क, तपाईँको आफ्नो तर्क भनेको जीबी राई सुरुङ खनेर कतै ओडारभित्र बसेका छैनन्, यही धरतीमा छन्, समाउन सकिन्छ, राज्यकै नजरमा छन्।
यही धरतीमा समाउन सकिन्छ, समाउन सकिन्छ होइन, समाउनु पर्छ, राज्यको दायित्व हो, नत्र राज्यले छोड्नुपर्छ, प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, छोड्नुपर्छ अहिलेको सत्ताले कि चाहिँ ल्याउनुपर्छ।
कि समाउनु पर्यो कि राजीनामा,
नैतिकता छ भने त्यो गर्नु पऱ्यो नि त। मान्छे सडकमा रोएर हिँडिरहेको छ, होइन।
कि समाउने कि राजीनामा गर्ने।
मुख्य अपराधीलाई राज्यले समाएको छैन, समाउन नसकेको विभिन्न बहाना गरिरहेको
सकिन भनेर लाचारी प्रदर्शन गर्न मिलेन राज्यले।
छ, एकदम त्यो पाइँदै पाइँदैन।
कि समाउने कि छाड्ने,
कि छाड्ने, कि यो कारण यो
कि सत्ता छाड्ने, कि सत्ता छाड्ने कि समाउने हो।
कि समाउने, कि त्यो समाउन नसक्नुको कारणहरू स्पष्टसँगले भन्ने, यो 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 कारणले हामीले गर्न सकेनौँ, यो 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 बाधक छ, यो
पार्टनर हो जस्तो लाग्यो हामी जनतालाई सरकारै पार्टनर हो।
भनेर भन्ने कुरा।
अनि समाउन त फेरि रवि लामिछानेले नि सक्नु भएन नि त त्यो बेला।
अब हामी जनता मूर्ख बनिरहेको छौँ कि भन्ने कुरा हो। यस्तो हो नि त। अब रवि लामिछाने मात्रै त यो ए प्रभु ए प्रभु, रवि लामिछाने मात्रै यो देशको शक्तिमा छैन नि त।
पात्र त रहस्यमय नै रहेछ नि।
रवि लामिछाने त कसैको मन्त्रालयमा गएका हुन् नि त, त्यतातिर नजाउँ त्यो कुराहरू होइन।
त्यता नजाउँ, ठिक छ।
यो सरकार पनि गिरेको अवस्था छ, ती तर्क वितर्क त समाजमा आइ पनि रहेका छन् होइन। त्यसलाई फेरि जनतामा यो नयाँ कुरा चाहिँ गरौँ, पुराना कुरा के गर्ने त्यो।
हो।